चुनाव आउँछ होइन, हजुर उठ्नुभयो भने कतिले चाहिँ भोट गर्लान् कि एउटा होइन, एउटा अनुमान तथ्याङ्क भनेर हुन्छ क्रेजमा
सोसियल मिडियाको पपुलारिटीमा भोटमा त्यो ठ्याक्कै गर्न सकिन्न। Voting is totally different from social media.
हेर्नु न। यति आजको दिनमा 1 लाखजना मान्छे हामीले अगाडि भेला गऱ्यौँ भने नि, 1 लाख मान्छे अगाडि भेला गर्नु भनेको त त्यो जोक होइन होइन। हजुरलाई झन् मभन्दा त हजुरलाई कति मजाले थाहा छ होइन।
होइन, धेरै गाह्रो छ अहिले।
चुनाव के हुन्छ होला?
चुनाव हुन्छ, समयमै हुन्छ, हुनुपर्छ।
84मा के हुन्छ होला? डिजिटलको कतिको हात हुन्छ होला चिता, हजुरलाई के लाग्छ?
अबको सबैभन्दा ठुलो वेपन्स भनेको डिजिटल मिडिया हो।
वेपन है? ओके,
मैले सिम्पल उदाहरण दिउँ, मेरो मोबाइल त यहाँ आज डिस्टर्ब गर्ने भएर उमा छ होइन।
प्लिज।
मेरो फेसबुक अहिले अलमोस्ट 2 करोड 96 लाखमा बिचमा छ आज। यो केपी ओली कपको कारणले, स्पोर्ट्सले, डिजिटल मिडिया। एआईमा म 220 मिलियनमा इङ्गेजमेन्टमा थिएँ एआईमा। फिजिकली कहिले पुग्न सक्नु, भेला गएर कहिले सन्देश दिन सक्नु, 2 करोडमा कहिले आफ्नो कुरो पिराउन सक्नु फिजिकल्ली। सिम्पल उदाहरण। यो एउटा निकै ठुलो अस्त्र नै हुन्छ।
योभन्दा अगाडिको चुनावमा, अब आउने चुनावभन्दा अगाडि चुनावमा जसरी हामीले देख्यौँ डिजिटलबाट धेरै साथीहरू आउनुभयो होइन, त्यसले गर्दा पोलिटिकल एक्जिस्टिङ एकदमै आफ्नो खम्बा गाडिसकेका पार्टीहरूले कसरी हेर्नु भएको छ यो कुरा?
अब के छ भने इथिकल, डिजिटल सेक्टरमा इथिकल इस्यु उठिसक्यो अब, इथिकल र नन इथिकल होइन, जेन्युननेस र fraud,
ओके, information, misinformation, disinformation भने जस्तै
मिसइन्फर्मेसन डिसइन्फर्मेसन पनि भन्न मिल्यो होइन।
जेन्युन र फ्रडै जाउँ न त, ल ठिकै छ।
जेन्युन
हार्स शब्दै प्रयोग गरेपछि त्यतैबाट जाउँ
हो। त्यसमा के छ भने मुख्य राजनीतिक दल आज इथिकल छन्,
सबै।
इथिकल छन्। घाम पानी पसिना अप्स डाउन पचाएर आएको छन्, यही समाजको दुःख पीडा बोकेर आएको छन्, यही समाजको निम्ति पसिना बगाएर आएको छन्, अलिकति रगत बगाएको छन्, घाम पसिना पर्केलेर आएको छन्। They are केही न केही रेस्पोन्सिबल हुन्छन् समाजप्रति। त्यही कारणले इथिकल इस्यु मैले यहाँ जोडेको। च्याउ पनि बेला बेला वार्रै पानी पर्दा वार्रै पलाउँछ, भोलिपल्ट घाम लाग्दा सुक्छ। त्यो खाले च्याउ हुनु राम्रो होइन,
त्यो त्यसको मतलब यसपालि घाम मजाले लाग्नेवाला छ त्यसमै, त्यही भन्नुभयो नि त।
कुरै छैन। हामी जेन्युन इस्युमा छौँ। एक दिन दुई दिन पो ढाँट्ला, कति दिन ढाँट्ने, कति दिन फ्रड गर्ने, कति दिन छल्ने होइन। त्यो भएर कुनै शङ्कै छैन।
सरको सोसियल मिडिया एकपल्ट फेसबुक देखाउँदा म सबैजनालाई एकचोटि देखाउन चाहन्छु, यो बडो इन्ट्रेस्टिङ हुन्छ कि होइन। कतिजना साथीहरूले लाग्छ कि म सोसियल मिडियामा फेमस छु, हुन्छ नि त, म सोसियल मिडियामा फेमस छु है, फेरि म सोसियल मिडियामा फेमस छु, भोलि मैले चुनावमा टिकट पाएँ भने मैले जित्छु भनेर होइन।
अर्को पेजमा गइदिनुहोस् न।
अर्को पेजमा गइदिनु है। कतिजनाले चाहिँ एक्चुली भोट गर्छन् होला कि होइन, जब रियालिटी आउँछ नि होइन, अब जस्तै चुनाव आउँछ होइन, हजुर उठ्नुभयो भने कतिले चाहिँ भोट गर्लान् कि एउटा होइन, एउटा अनुमान तथ्याङ्क भनेर हुन्छ क्रेजमा
सोसियल मिडियाको पपुलारिटीमा भोटमा त्यो ठ्याक्कै गर्न सकिन्न। Voting is totally different from social media.
हेर्नु न। यति आजको दिनमा 1 लाखजना मान्छे हामीले अगाडि भेला गऱ्यौँ भने नि, 1 लाख मान्छे अगाडि भेला गर्नु भनेको त त्यो जोक होइन होइन। हजुरलाई झन् मभन्दा त हजुरलाई कति मजाले थाहा छ होइन।
होइन, धेरै गाह्रो छ अहिले।
होइन, मैले लगभग मेरो जीवनकालमा मलाई अहिलेसम्म याद छ, कतारमा एउटा एनसेलको कार्यक्रम गरेको थिएँ मैले, केही वर्ष अगाडिको कुरा भयो। सबभन्दा धेरै मेरो जीवनकालको सबसे ठुलो कार्यक्रम त्यही थियो होला एनसेलको होइन। त्यहाँ लगभग 40-50 हजारजना साथीहरू आउनु भएको थियो होइन। कतारको कुरा गरेँ मैले।
हजुर,
आँखा मन रुवाएको थियो मेरो त्यतिखेर, बाहिर जति खुसी भए पनि मन चाहिँ रुवाएको थियो होइन, कि मेरो इच्छा यही कार्यक्रम म नेपालमा गरौँ भन्ने थियो।
तपाईँको आँखाले जे कैद गर्यो त्यो भन्नै सक्नुहुन्न है।
म सक्दै सक्दिनँ।
हजुर,
2020मा भिजिट नेपाल हुँदाखेरि अलिकति त्यो फिलिङ्स आएको थियो कि यति युवा चाहिँ आउनु भएको थियो होइन, युवा सबै साथीहरू आउनु भएको थियो। एनिवेज, लङ स्टोरी सर्ट, त्यो 40,000को जमात, 50,000को जमात मैले देखाएको छु, 1 लाखको जमात प्रब्लम हजुरले देख्नु भएको छ होला होइन। 1 लाखजनालाई भेला गर्न कति गाह्रो हुन्छ होइन।
धेरै नै
तर लास्टमा एउटा भोटले पनि मान्छे एउटा 10-12 भोटमा हारजित मजाले भएको छ।
हारजित भइहाल्छ। एक भोटले मजाले हारजित भएको छ, 3 भोटले, 1 भोटले, 7 भोटले, 5 भोटले एकदम धेरै भएको छ।
84मा चुनाव लड्छु भनेर सोच्ने साथीहरूलाई के भन्नुहुन्छ, जुनसुकै पार्टीको? मलाई त्यो पार्टीसँग ऊ भएन।
हाम्रो इलेक्सन प्रक्रिया अलिकति नेपालको शोचनीय छ है। यसले चाहिँ हामी भ्रष्टाचारविहीन समाज बनाउँछौँ भनेर जसरी कल्पना गरेका छौँ, यसलाई थोरै च्यालेन्जिङ क्वेसन छ। त्यसमा निर्वाचन प्रणालीमा सुधार गरेर यसलाई खर्च कटौती गर्ने योजनामा सरकारले जुन ल्याएको छ, निकै पछिल्लो समयको निर्वाचन निकै राम्रो छ, पहिलेको जतिको खर्च अलिक कम भइराखेको छ। खर्चिलो र भड्किलो चुनावले मात्रै हुँदैन, अब जनतालाई एजेन्डा वाइज होइन, विचार वाइज जानुपर्छ। के हो त एजेन्डाजहरू देशप्रतिको होइन? अहिलेको सबैभन्दा इकोनोमिक, अहिले त जुन लेभलमा नेपालको इकोनोमी छ, भोलि 10 वर्ष 20 वर्षमा लागि नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउनलाई के हो त धारणा, नेपालको विकासको लागि के हो त धारणा, दिगो विकासको लागि होइन। अनि हाम्रो चाहिँ के छ भने एउटा कन्स्टिट्युसन मात्रै हेर्ने चलन छ। कन्स्टिट्युसन अभियसली त्यसको इस्यु बोल्नै पर्छ, तर कन्स्टिट्युसनमा चाहिँ यति धेरै एजेन्डाज उठ्छन् जुन इम्पोसिबल एजेन्डाजहरू उठ्छ। मैले देख्छु यो सम्पूर्ण निर्वाचन क्षेत्रको एजेन्डाजहरू कम्पाइल गरेर पोको पार्ने भने अमेरिका इकोनोमीले थेक्दैन, त्यति धेरै यो कन्स्टिट्युसनका एजेन्डाजहरू आउँछन्। यस्तो खोक्रो कुरोमा अब बिक्री हुनु छोड्नुपर्छ, दिगो योजना बनाउनुपर्छ। त्यो सबै उम्मेदवारको ती योजनाहरू कम्पाइल गरेर एउटा योजना बनाएर ल त्यसलाई बजेट छुट्याउने अमेरिकाको इकोनोमी चाहिन्छ। यस्ता कुराहरूले मात्रै अब इन्जोय गर्नु हुनु भएन, रियलिस्टिकमा जानु पऱ्यो, बेस्ड अन रियालिटी, रियलिस्टिक हुनु पऱ्यो। त्यही कारणले मैले के भन्छु भने अबको 84मा चाहिँ ओपन बसतिर जाउँ। अब कन्स्टिट्युसन सेक्टरमा ओपन बसतिर
यसलाई अलिकति बुझाउनु त।
अब सबै आफ्नो भाषण गर्दै आफ्नो प्रचार गर्दै कुद्छ नि उम्मेदवारहरू, याद छ हजुरलाई?
याद छ, मजाले थाहा नै छ।
त्योभन्दा बरु सबै उम्मेदवारहरू ओपन बस के टेबलमा एजेन्डामा छलफल गर्ने, हरेक दिन 4-5 दिन टिम भोटिङ गर्ने होइन, छलफल गर्ने। त्यो एजेन्डा बसहरूलाई अनि तल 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 पिर्याउने गाउँ गाउँमा छ, त्यहाँ पनि छलफल गर्ने, निष्कर्ष निकाल्ने के राम्रोले जितोस्, राम्रो आओस्। अब यतातिर लाग्नुपर्छ। अब नत्र त आफ्नो पार्टीको क्याम्पेनिङ गरेको छ, कुदेको छ, त्यो स्वाभाविक हो, गर्नुपर्छ। त्यतिले मात्रै अब ओपन बसतिर गएर एजेन्डामा छलफलमा गएर जनताको मन जितेर एजेन्डा वाइज निकास लिएर निक्लिन छोडियो भने हामी अलिक पछि पर्छौँ। हाम्रो पुरानो जुन ट्रेन्ड शैली छ प्रचार प्रसारको, परिवर्तन चाहिँ गर्नुपर्छ।
ओके, सो म दुई तिन थोकमा भ्रष्टाचारमा जान लागेको थिएँ होइन, म त्यसमा जानु अगाडि हजुरले ट्रम्पको कुरा निकाल्ने हाल्नुभयो। इलन मस्क आजको दिनमा संसारको सबसे धनी व्यक्ति। आजको दिनमा उहाँले आफ्नै 4-5वटा कम्पनी चलाउँदै पनि हुनुहुन्छ र I believe अमेरिकी राष्ट्रपतिको सबसे क्लोज एडभाइजर पनि हुनुहुन्छ आजको दिनमा होइन,
क्याम्पेनर पनि हुनुहुन्थ्यो
एक्ज्याक्टली होइन। अब उहाँले ल्याएको यो जुन एउटा नयाँ डिभिजन बनाएको छ त्यहाँ DOGE dose भनेर होइन,
डच।
त्यसको एउटै काम रहेछ कि कसरी चाहिँ सरकारी निकायहरू जुन जुन चलिरहेको छ, जुन जुन सरकारी निकायमा चाहिँ जहाँ जहाँ त्रुटिहरू छन् त्यो त्रुटिहरू ग्यापहरू क्लोज गर्ने अथवा त्यो निकाय नै बन्द गरिदिने, भ्रष्टाचार छ भने भ्रष्टाचार पत्ता लगाउने, अडिट गर्ने, निकाल्ने होइन। सो त्यसरी जसरी अगाडि बढेछ इलन मस्क र उहाँको टिम जुन छ होइन, त्यो टिमले जसरी बढेछ, हाम्रोमा त्यो कहिले हामी दुइटैको जीवनकालमा त्यो सम्भव हुन्छ होला?
अब त्यो राम्रो नराम्रो भन्ने ठाउँमा पुगिसकेको छैन। डचको मुभमेन्ट भर्खर अगाडि बढ्दैछ, हेरौँ त्यो राम्रो नराम्रो डिक्लेयर हुनेपछि यो विषयमा फेरि हामी छलफलमा जानुपर्छ है।
स्योर स्योर।
तर पोजिटिभ एङ्गलबाट हेर्ने हो भने सकारात्मक कदम अगाडि बढ्यो भन्ने जुन तपाईँको एङ्गल छ, पोइन्ट अफ एङ्गल उठाउनु खोजेको, अब सकारात्मक कदम त हो नि त। त्यसो गर्ने भने अभियसली हुनुपर्छ, गर्नुपर्छ। तर मैले अहिलेको एक्जिस्टिङ जुन सिस्टम छ जगडिएको, यो सिस्टमलाई नै हेर्ने हो भने चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था त छैन।
होइन, यसमा के छ भने नि, अब यो संसारले हेरिरहेछ नि त होइन, यो मोडल काम गरिहाल्यो अरे।
तर दुईवटा चाहिँ के देखिन्छ भने अमेरिकालेमा ट्रम्पले निर्वाचन जसरी प्रेसिडेन्टको निर्वाचन जितेपछि संसारमा आत्मनिर्भरताको पोलिटिक्स चाहिँ अगाडि बढ्यो भन्ने सन्देश चाहिँ गयो। किन जो आत्मनिर्भर छ उसलाई जनताले विश्वास गर्ने भयो है, भ्रष्टाचारको इस्यु यहाँ जोडिन्छ कि, त्यो चाहिँ सन्देश गएको छ। जस्तै अर्को नयाँ दिल्लीको निर्वाचन हेर्ने भने जसरी धेरै
आम आदमी पार्टीको दिल्लीको निर्वाचन भनौँ, आम आदमी पार्टीले यसपालि अब त्यत्रो वर्ष राज गरिसकेपछि टाटा बाई बाई।
भनेको के भयो भने जिम्मेवार चाहिँ मुख्य राजनीतिक दलै हुँदो रहेछ है समाजप्रति राजनीति भन्ने चाहिँ दुईवटा सन्देश चाहिँ गयो भन्ने मेरो बुझाइ छ। आत्मनिर्भरताको राजनीति ट्रम्पको निर्वाचन पछाडि, दिल्लीको निर्वाचन पछाडि समाज चाहिँ ग्रेजुअल विकासमा जाँदाखेरि मुख्य राजनीतिक दलसँगै ग्रेजुअल विकास हुँदो रहेछ। मैले जुन भने नि हाम्रो विकासको कन्सेप्टै आएन, हाम्रो एकदमै कोर्डिनेसन मिलेन भन्ने जुन थियो त्यो चाहिँ दिल्लीमा पनि त्यसले सन्देश चाहिँ दिएको छ दिल्लीको निर्वाचनले।
सो मेन कुरा भ्रष्टाचार चाहिँ कसरी जिरैमै पार्ने। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.